आएको छ, यहीँ रिपोर्टर्स क्लबमा आएको छ, दाइले बोलाउनुहुन्छ, यति नाक लामो दाइले, उहाँलाई ऋषि धमला होइन नाके धमला भन्दा नि सुहाउँछ होइन। फोन गर्नुहुन्छ रातिमै, दमनजी कहाँ हो तपाईँ? म त यहाँ यसो गरेँ, छिटो भोलि 9 बजी ट्याक्कै। उहाँले मानव टोइलेट बसेर गरिरहनु भएको छ, त्यो टाइपको उहाँले फोन गरेर आउनुहुन्छ। अब यहाँ बोलाए आयो अनि त्यहाँबाट फेरि उयो आउँछ कुरो, नेताहरूलाई गाली गर्नुपर्ने, कति गाली गर्ने, सुन्ने केही छैन। अब मलाई जहाँसम्म लाग्छ अहिले उखान टुक्केज्यू फेरि बिरामी पर्नु भएको छ अरे, राज्यको ढुकुटीबाट फेरि सकिनु भएको छ पैसा, सिङ्गापुरहरू कता फेरि लानुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, वयोवृद्ध मान्छे चुपो लाएर आनन्दले सल्लाहकार भएर बस्नु नि, किन त्यो कुर्सीमा टाँसिनु पर्यो? ऊ घनश्याम के अरे खतिवडा जस्तो, हाम्रो ऋषि धमला जस्तो युवा पिँढीलाई सरकार दिए बागडोर दिएदेखि उहाँले चाहिँ मजाले चलाइहाल्नुहुन्छ नि। उहाँहरू जस्ता नेता छन्, योगेश भट्टराई छन्, गगन थापा छन्। जब यो मेरो पनि दारी फुल्न लागिसक्यो होइन, अब बुढो भएर कक्रक्क परेर तपाईँको नसा खुम्चिसकेको छ, ब्लड बेला बेलामा दिइरहनुपर्छ, एसपी भएको छ, सुगर पीडित, त्यस्ता मान्छे किन सरकारमा बसेर चलाउने होइन? उहाँहरूले छोडेर वास्तवमा आफू सल्लाहकार भएर बस्ने हो भनेदेखि देशले तुरुन्तै समृद्ध पनि हुन्छ, समुन्नत पनि हुन्छ, काजुली पनि भेट्छ। यसरी हामी सधैँ गाली गरिरहेका छौँ, फेरि पनि गाली गरिरहनु पर्ने अवस्था अर्को वर्ष नआओस्। केपी ओली र हाम्रा प्रचण्ड शेरबहादुर देउवा चाहिँ संरक्षक भएको दिन हामीले सुन्न पाइयोस्, देख्न पाइयोस्, त्यति बेला सबैले हामी ताली पिट्न पाइयोस्। युवाको हातमा बागडोर आओस्, देश आफै बन्छ। हाम्रो ऋषि धमलाको जस्तो उहाँले हेर्नुहोस् त, कसैको केही छैन। यी रिपोर्टर्स क्लबबाट सुरु गर्नुभएको थियो, त्यहाँ पुतली सडकमा दुःख गर्दै ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, उहाँलाई पीडा थाहा होला। बिस्तारै त्यहाँबाट ल्याउनु भयो, अब फेरि रेडियो खोल्नुभयो, रेडियो चलाउनु भयो, यहाँ आएर चाहिँ टक्क ल्याएर यता स्ट्यान्डर्ड ठाउँमा बनाउनु भयो, त्यसपछि प्राइम टेलिभिजन खोल्नुभयो। डेभलप त्यसै गरी समृद्ध हुन्छ। युवाको हातमा आउनुपर्छ बागडोर, ऊ हाम्रो राजाराम दाईको जस्तो हातमा चाहिँ भएन। तर हास्य व्यङ्ग्यमा चाहिँ नि त्यो कहिल्यै मर्दैन। यी अब म सानै कट्टु लाउनु जान्दैन थिएँ होला, बुढा अहिले पनि उस्तै उस्तै छ। हेर्नु त के खाएको हो, के खाएको हो, यो के चुर्ण भन्छ नि त्यो खाएर चाहिँ बुढा यस्तो भएको भएको। एनिवे गायत्रमा धेरै गाली गर्ने के गर्ने, हामीले चाहिँ नि अब साथीहरूले प्रदेश प्रदेशमा भनेर गायत्रा गर्नुभएको छ। मैले चाहिँ नि मैले र हाम्रो प्रभाकर दाई, सन्तोषजी, हामी चाहिँ नि मिलेर यहाँ नाचघरमा हलै पाइएको थिएन। आज 11 बजीदेखि 2 बजीसम्म, अनि भोलि चाहिँ नि तपाईँको 200 2 बजीदेखि 5 बजीसम्म, 5 बजीदेखि 8 बजीसम्म र 3 गति 100 गरेर 400 हामीले गाईजात्रा पर्वलाई कन्टिन्युटी जर नगर्ने गरिकन अगाडि बढाएका छौँ। यो किनभने सामाजिक सञ्जालले खत्तम पार्यो। अहिले हाम्रो सन्तोषजीले पनि भन्नुभयो, उहाँ साथीले पनि भन्नुभयो, हाम्रो सिंखडाजीले पनि, सामाजिक सञ्जालले सबै खत्तम पार्यो। अहिले कमेडीको नाममा कलङ्क पनि भएको छ। जो पनि कमेडी, जो पनि एक्टर, जो पनि नेता, यसलाई अलिकति हामी आफैले सेन्सर गरेर के हो त यो भन्ने कुरो आफैले गर्न सक्ने हामी क्यापेबल भयो भने विश्वमा चाहिँ नि जति पनि गुगल साइटमा जान्छ मान्छेले हेर्दाखेरि ए नेपालीको सान भन्ने कुरो हामीले चाहिँ नि बढाउनु पऱ्यो, घटाउनु भएन भन्दै यो गाईजात्रामा सबैको राम्रो भलो होस्। अब अर्को गाईजात्रामा नेतालाई गाली गर्न नपरोस्, सामाजिक कुरीति विरुद्ध आवाज उठाउन पाइयोस् भन्दै बिदा माग्न चाहन्छु। हाम्रो नाके दाजुलाई धेरै धेरै धन्यवाद। Thank you so much, Damanji, thank you so much.